टेवा र नागरिक आवाजका संस्थापिका रिता थापाले टेवा केन्द्रको पूर्वाधारहरू सम्पन्न गरेको केही समयपछि सन् 2017 मा नागरिक आवाजका कार्यकारी प्रमुख डाक्टर सुसन रिसालले रिता थापालाई टेवा केन्द्रमा भेट्नुभयो। उहाँहरूको कुराकानीको क्रममा नागरिक आवाजले बचत गरेको सानो रकमबाट एउटा तालिम केन्द्र बनाउन ललितपुर वरपरको जग्गा खरिद गर्ने विचार गरिरहेको कुरा सुसनले उहाँलाई बताउनुभयो। त्यसको केही समयपछि भैरहवामा आयोजित एउटा कार्यक्रममा जाँदा रिता थापाले त्यहाँ चौडा हुँदै गरेका राजमार्गहरू, सम्पन्न हुँदै गरेको अन्तर्राष्ट्रिय विमानस्थल र बुद्धको जन्मस्थलसहित नजिकैका अन्य महत्त्वपूर्ण पर्यटकीय स्थलहरू रहेको लुम्बिनीको निकटता देखेपछि नागरिक आवाजले यस क्षेत्र वरपर पो आफ्नो शान्ति केन्द्र स्थापना गर्न उचित हुन्थ्यो कि भन्ने उहाँलाई लाग्यो। फर्किएपछि रिता थापाले यो विचार सुसनलाई सुनाउनुभयो र सुसनले यो कुरा नागरिक आवाजको कार्यकारी बोर्डलाई बताउनुभयो। यस्तो साहसिक साथै महत्त्वाकांक्षी निर्णय लिन बोर्डलाई केही समय लाग्यो र अन्ततः रिता थापाले नै यो प्रक्रियाको नेतृत्व गर्न सहमत हुनुपर्ने शर्तमा मात्र उनीहरूले आफ्नो सहमति जनाए। त्यसपछि यो सपना साकार पार्ने काममा नागरिक आवाजलाई सहयोगका लागि नेतृत्व लिइदिन रिता थापालाई सुसन र बोर्डले अनुरोध गर्यो। रिता थापाले त्यसमा सहमति जनाउनुभयो। सन् 2018 मा नेपालको दक्षिणी भागमा रहेको नवलपुर जिल्लाको मध्यबिन्दु नगरपालिकामा नागरिक आवाजले 1 हेक्टर जग्गा किन्यो। नारायणी नदीको छेउमा रहेको सेहरी भनिने थारू कृषि भूमिमा अवस्थित त्यो ठाउँ रणनीतिक रूपले उत्कृष्ट थियो। सशस्त्र द्वन्द्वले तराईलाई पनि गहिरो रूपमा प्रभावित पारेको थियो र टेवा केन्द्र जस्तो नारीवादी स्थानहरूको अवधारणा र कार्यान्वयनमा रिता थापाको सफलताको उदाहरणपछि नागरिक आवाज पनि यस क्षेत्रमा आफ्नो नारीवादी निर्माण केन्द्र स्थापना गर्न इच्छुक थियो। यसरी रिता थापाले नै नामाकरण पनि गरेको पद्मालय निर्माणको यात्रा रिता थापाको नेतृत्वमा र बोर्ड लगायत सम्पूर्ण नागरिक आवाज टोली र विशेष गरी सुसनको साथमा सुरु भयो। रिता थापाले पद्मालयलाई एउटा नारीवादी शान्ति निर्माण स्थलको रूपमा परिकल्पना गर्नुभएको थियो। यस सपनालाई साकार पार्न नागरिक आवाजले सन् 2018 मा प्रबल थापा एन्ड आर्किटेक्ट नामक एउटा आर्किटेक्ट कम्पनीलाई यस कार्यमा संलग्न गरायो। बेल्जियमका हान भर्चुर्स, लैङ्गिकता र शान्ति सम्बन्धी अभियन्ता होप चिगुडु र डाक्टर एम्मा लेस्ली जस्ता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूले क्रमशः पद्मालयका लागि प्राविधिक सहयोगी समूहको प्रतिनिधित्व गरेका थिए। नागरिक आवाजको बोर्डका सदस्यहरू र सल्लाहकारहरूले यस प्रक्रियालाई सहयोग गर्न र सम्पूर्ण प्रक्रियालाई जवाफदेही एवं पारदर्शी बनाउन एउटा कोर ग्रुप अर्थात् मूल समूहको गठन गरियो। पद्मालय निर्माणका विभिन्न पक्षहरू समेटेर रिता थापाले हरेक महिना प्रगति विवरणहरू लेखेर पठाउन थाल्नुभयो। यी मासिक प्रतिवेदनले सहयोगीहरूलाई जानकारी दिने मात्र नभई थप आर्थिक एवं नैतिक तथा भावनात्मक सहयोग जुटाउन पनि मद्दत गर्दै नागरिक आवाजका लागि यो प्रक्रिया र त्यसमा भएका सबै सिकाइहरूको ऐतिहासिक अभिलेखीकरण पनि गरिदिएको छ। रिता थापाको परिकल्पना, नेतृत्व, दृढता र अटल प्रतिबद्धता भने नागरिक आवाजको सम्पूर्ण टोलीको लागि एउटा बहुमूल्य सिकाइको अनुभव बनेको छ। पहिलो भवनको निर्माण सम्पन्न हुने बित्तिकै नागरिक आवाजले नवलपुरमा आफ्नो पहिलो शान्ति निर्माण कार्यक्रम सुरु गर्यो। जिल्ला संयोजकमा पदोन्नति भएका नागरिक आवाजका पूर्व फिल्ड सुपरभाइजर गोविन्द आचार्यलाई कार्यक्रमको नेतृत्व गर्ने र स्थलगत निर्माणको निरीक्षण गर्ने जिम्मेवारीका साथ पठाइयो।
विशेष गरी यो खुल्ला ठाउँमा आउँदाखेरि यहाँ त्यो खालको कुनै भौतिक संरचनाहरू सबै सम्पन्न भएको थिएन, कुनै निर्माणको कार्य भर्खरै सुरुवात भएको थियो र त्यस्तै गरेर समुदायमा पनि एउटा चिन पहिचान भन्ने मेरो कहीँ कतैबाट थिएन। मैले देखेँ अब किनभने म त एउटा व्यक्ति हो, म एउटा समाजको लागि एउटा नेतृत्व गर्न सक्ने त्यो खालको यो म व्यक्ति हो भन्ने मलाई त्यो लाग्यो। लाग्दाखेरि मैले एउटा यहाँको स्थानीयहरूसँग र विशेष गरी स्थानीय बासिन्दाहरूसँग मैले एउटा समन्वय गर्न थालेँ। विशेष गरी आफ्नो कामको बारे, आफ्नो जुन परिधि जे छ त्यो परिधिको बारे मैले एउटा उहाँहरूसँग सल्लाह गर्न छलफलहरू अगाडि बढाएँ।
8 जना शान्ति स्वयंसेवी, 2 जना कर्मचारी र 1 जना सहयोगी नियुक्त गरियो। सामुदायिक समावेशीकरणको बलियो प्रमाणको उदाहरण स्वरूप नवलपुरको स्थानीय लाली गुराँस महिला सहकारी समूहले आफ्ना समूहका सदस्यहरूमध्ये सहयोगको सबैभन्दा बढी आवश्यकता भएको र योग्य व्यक्ति आफै छनौट गरेर पद्मालयको सहयोगी कर्मचारी ऐन कुमारीको नियुक्ति भयो। यसले नागरिक आवाजको समग्र अभियानमा समुदायको विश्वास र सहभागितालाई अझै बलियो बनायो।
पद्मावतीलाई अब बिहान आएर म बिहान 5:30 बजे आउँछु, कुँडो पकाउँछु अनि उसको सरसफाइ गर्छु अनि दुध दुहुन्छु।
पद्मालय अवस्थित मध्यवर्ती क्षेत्रको पर्यावरणीय संवेदनशीलतालाई ध्यानमा राखेर नागरिक आवाजले वातावरणीय रूपमा दिगो निर्माण विधिहरू अपनाएको छ। वर्षायाममा हुने बाढीको जोखिम कम गर्न बाँकी 8वटा भवनहरू माटोको इँटा प्रयोग गरेर बनाउने निर्णय गरियो। सुरुको गुरु योजनामा परिमार्जन गरेर पहिलो तल्लामा सामुदायिक बैठक, कार्यशाला, प्रदर्शनी र संवादहरू गर्न सहज हुने गरी त्यसलाई बहुउद्देश्यीय रूपले सामुदायिक प्रयोग गर्न सकिने गरी खुल्ला राखियो। बिल्ड नेपालबाट दुईटा इँटा बनाउने मिसिनहरू खरिद गरियो र सेहरीको सीमान्तकृत समुदायका 7 जना महिला र 2 जना पुरुष सहित 9 जनालाई इँटा उत्पादनको तालिम दिइयो। यो पहलले दिगो निर्माणलाई मात्र सम्भव बनाएन, बरु स्थानीय स्वामित्व र रोजगारीलाई पनि बढावा दिएर त्यहाँका वडा र नगरपालिकाहरूमा नागरिक आवाजप्रतिको विश्वासलाई बलियो बनायो।
नागरिक आवाज यही हाम्रै भनौँ न गाउँ भएको टोलामा आउनुभएको नाताले उहाँलाई पनि नागरिक आवाज हाम्रै हो भन्ने हामी समेटेछौँ।
रिता थापा र सुसनको मार्गदर्शनमा गोविन्द आचार्यले शान्ति निर्माणका कार्यक्रमहरूको सफलतापूर्वक सुरुवात गरेर नवलपुरमा नागरिक आवाजको उपस्थितिलाई संस्थागत गरे। सन् 2019 देखि नागरिक आवाजले सयौं जनालाई रोजगारी दिँदै र त्यसमा पनि मुख्यतया शान्ति, मेलमिलाप र सामुदायिक उत्थानशीलता बढाउनमा समर्पित युवा स्वयंसेवीहरूलाई परिचालन गर्दै उल्लेखनीय रूपमा आफूलाई त्यहाँ विस्तार गरेको छ। नवलपुरमा नागरिक आवाजको कामको एक प्रमुख पक्ष भनेको युवा महिलाहरूलाई शान्ति निर्माणकर्ताको रूपमा सशक्त बनाउनु हो। गोविन्दको नेतृत्वले सहरी र मध्यबिन्दु नगरपालिका दुवै ठाउँमा नागरिक आवाज र पद्मालयलाई संस्थागत गर्न महत्त्वपूर्ण भूमिका खेल्यो र समुदायको नेतृत्वमा सञ्चालित शान्ति पहलहरूको नारीवादी मोडेललाई अझै बलियो बनायो। रिता थापाको मार्गदर्शनमा नारीवादी मूल्य मान्यताहरूलाई थप जोड दिँदै नागरिक आवाजले आफ्नो निर्माण स्थलमा काम गर्ने मजदुरहरूका लागि दिनमा दुई पटक गर्मीमा आफ्नै भैँसी पद्मावतीको दुधबाट बनेको मोही र जाडोमा तातो सुप खुवाउने व्यवस्था गर्यो, जुन नागरिक आवाजको मुख्य सिद्धान्त अन्तर्गत पर्ने हेरचाहको प्रत्यक्ष अभ्यास हो। यो सरल तर अर्थपूर्ण कार्यले प्रेम र हेरचाह शान्ति निर्माणको आधारभूत स्तम्भ हुन् भन्ने पद्मालयको मूलभूत दर्शनको प्रतीत गर्छ। यो पद्धतिले प्रत्येक आवाजलाई सुनिएको र महत्त्व दिइएको सुनिश्चित गर्दै एकता, सशक्तिकरण र साझा स्वामित्वको सामूहिक भावनालाई बढावा दिँदै नागरिक आवाजले पदानुक्रममा आधारित हुनुभन्दा पनि प्रत्येक व्यक्तिको पृथक महत्त्वलाई सधैँ माथि राख्ने परम्पराबारे प्राविधिक समूह र नागरिक आवाजको टोलीले महसुस गर्न पाए। यसले हाम्रा विविध मानव संसाधनहरूलाई पारस्परिक सम्मान र नारीवादी सिद्धान्तहरूमा आधारित भएर पद्मालय निर्माण गर्ने गहिरो प्रतिबद्धताका साथ एकबद्ध गर्न मद्दत गरेको छ।
जुन टेन्डरिङ प्रोसेस भइसकेपछि जुन हाम्रो काममा हामीले मोबिलाइज गर्नुपर्ने कन्डिसनमा होस् अथवा हामीलाई केही प्रब्लम पर्यो भने क्लाइन्टहरूबाट, हाम्रो पद्मालय टिमबाट नै धेरै हेल्प पनि भएको छ र सँगसँगै कोअर्डिनेट गरेर काम गर्दै जाँदाखेरि अरू ठाउँभन्दा यता अलिक विशेष लागेको छ मलाई पनि। म पनि पहिला बाहिर बाहिर नै जान्छु भन्ने सोचले म बसिरहेको थिएँ मेरो इन्जिनियरिङ सकिसकेपछि पनि, र पछि नागरिक आवाससँग यो प्रोजेक्टमा जोडिसकेपछि अहिले चाहिँ म यतै नै बेस भएर काम गरिरहेको छु। त्यो चाहिँ अलिकति प्लस पोइन्ट भएको छ।
जग्गा खरिद गरेपछि निर्माण अघि बढाउनका लागि नागरिक आवाजले आर्थिक स्रोत जुटाउने चुनौतीको सामना गर्यो। धेरैजसो दातृ निकायहरूले पूर्वाधारको परियोजनामा लगानी गर्न हिचकिचाए। निरुत्साहित भएर रिता थापाले नेपालभित्र र अन्तर्राष्ट्रिय रूपमा आफ्नो व्यक्तिगत र पेशागत सञ्जाललाई सहयोगको लागि आह्वान गर्नुभयो। सोही समयमा नागरिक आवाजका वर्तमान अध्यक्ष डाक्टर छत्रा अमात्य र उहाँका श्रीमान भूपेन्द्र अमात्यले नागरिक आवाजको पद्मालयका लागि गर्नुभएको 25 लाख रुपियाँको सहयोग निकै महत्त्वपूर्ण रह्यो। पद्मालयको निर्माण कार्यका लागि नागरिक आवाससँग निकै कम आर्थिक स्रोत रहेको समयमा रिता थापाको विस्तृत मासिक विवरणहरूले उहाँको एकजना साथीलाई आर्थिक सहयोग गर्न प्रेरित गर्यो। परोपकारको सशक्त अभियन्ता तथा अभ्यासकर्ता रहनुभएको रिता थापाले सन् 2023 देखि 2024 सम्म पद्म सार्थक अभियान नामक कोष सङ्कलन अभियानको सोचलाई नेतृत्व गर्नुभयो, जस अन्तर्गत केही अन्तर्राष्ट्रिय सहयोगीहरूको योगदानका साथै नेपाली दाताहरूबाट 2 करोड रुपैयाँ जुटाउने लक्ष्य राखिएको थियो। यस प्रक्रियामा कोष सङ्कलन कार्यलाई सहयोग पुर्याउन र सँगसँगै यस प्रक्रियामा आफ्नो सिकाइ बढाउन 8 जना सदस्य मिलेर बनेको पद्ममुखी समूहको गठन गरियो। सन् 2024 को अन्त्यसम्ममा यस अभियान पूर्ण रूपमा सफल भइसकेको थियो। दाताहरूको नाम भने पद्मालयको भित्ताहरूमा देखिनेछन्। पद्म सार्थक अभियान लगायत विभिन्न चरणमा नागरिक आवाजका सम्पूर्ण सदस्य तथा कर्मचारीहरूले आआफ्नो तर्फबाट आर्थिक सहयोगको योगदान गर्नुभएको कुरा पनि उल्लेखनीय छ। पद्मालय अर्थात् कमलको घर रिता थापाको दूरदृष्टिको एउटा उत्कृष्ट प्रतीक हो। जसरी कमलको फूल हिलो पानीमा फक्रँदै आफ्नै पृथक शुद्धता र सौन्दर्यका साथ फुल्छ, पद्मालयले पनि हामी सबैले सामना गर्ने द्वन्द्वहरूको बावजुद पनि उत्थानशीलता, रूपान्तरण र पुनर्जीवनको प्रतीकलाई जनाउँछ। पद्मालय नारीवादी शान्ति निर्माणको एउटा प्रतीकको रूपमा रहेको छ, जहाँ प्रेम, हेरचाह, करुणा र न्याय त्यहाँका प्रत्येक पहलको आधारशिला हुने गर्दछ। यो आशाको किरण हो, पीडा शमनका लागि सुरक्षित स्थल हो र नागरिक आवाजले सेवा पुर्याउने सबै समुदायको नेतृत्वमा विस्तार हुँदै जाने एउटा आन्दोलन हो। यो व्यक्तिहरूको लागि सशस्त्र र सामाजिक दुवै द्वन्द्व र उत्पीडनको घाउलाई मलम लगाउने ठाउँ हो, जहाँ पारस्परिक हेरचाह, करुणा, न्याय र नारीवादी एकताको वातावरणलाई प्रवर्धन गरिन्छ। त्यस अतिरिक्त पद्मालय केवल एउटा भौतिक संरचना मात्र होइन, यो आन्तरिक र सामाजिक दुवै प्रकारका शान्तितर्फ अगाडि बढ्ने अभियान हो। नारीवादी मूल्य मान्यतामा आधारित रहेर यसले शक्तिका पदानुक्रमलाई चुनौती दिन्छ र ऐतिहासिक रूपमा सीमान्तकृत बनाइएकाहरूका लागि सम्मानको पुनर्दाबी गर्दछ।